यो तस्बिरलाई हेर्नुहोस्। आज म यो तस्बिर देखाउँदै राज्य र राज्यको सम्बन्धित निकायलाई प्रश्न गर्न चाहन्छु के हातमा हतगडी नलागे अनुसन्धान हुनको लागि कुनै न कुनै राजनीतिक दलको झोला बोक्नै पर्ने हो? एउटै देशमा दुई थरी कानुन किन? नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्नको लागि मन्त्रालयमा बसेर जनताको कर खाएर सेटिङ गर्ने दलालहरूलाई अनुसन्धान गर्ने क्रममा डुलाउँदा हातमा हतगडी लगाउनु नपर्ने, बलात्कारको आरोपमा सदनबाटै पक्राउ पर्दा हतगडी लगाउनु नपर्ने अनि सामान्य अभद्र व्यवहारको मुद्दा लागेको एक महिला जसले जर्मनको सुखशैल छाडेर आफ्नो देशको गरिब निभुखा र भुइँ मान्छेको आवाज बोलिदिँदा उनको शैली अराजक हुन पुग्यो। यतिको लागि आज उनले यो देश नै बेचे जस्तो, मान्छे नै मारे जस्तो हातमा हतगडी लगाएर कुख्यात अपराधीलाई जस्तो व्यवहार गर्ने किन? अझ यति मात्रै हो र आशिका तामाङले प्रहरीमाथि गरेको अभद्र व्यवहार सबैले देखे र जसको सजाय स्वरूप उनले 11 दिन हिरासतमा काटिन्। तर आज आशिकामाथि राज्य र तिनका निकायले गरेको दुर्व्यवहार कसले हेर्ने अनि त्यसको सजाय कसले भोग्ने? खासमा आशिका तामाङ विरुद्ध कुन मुद्दा लगाइएको हो र यो मुद्दामा नेपालको कानुनले के भन्छ अनि के साँच्चै यो मुद्दामा प्रहरीले 11 11 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जरुरी थियो त? आउनुहोस् आजको यस भिडियोभित्र एक एक केलाएर हेर्नेछौँ। आशिका तामाङले सामाजिक अभियन्ताको रूपमा गरेको खबरदारी निकै राम्रो थियो, तर उनले आफ्नो हदलाई बिर्सिएर कानुनले गर्नुपर्ने काम समेत आफैले गर्न खोज्नु पक्कै पनि गलत र अराजक नै थियो नै। र वर्दीमा रहेको र ड्युटीमा रहेको नेपाल प्रहरीलाई तिमी को हो भनेर प्रश्न गर्दै दुर्व्यवहार गर्नु पनि गलत नै थियो, जसको लागि उनले आफ्नो गल्तीको सजाय पाइसकेकी छिन्। अब उनी विरुद्ध अभद्र व्यवहार सम्बन्धी मुद्दामा अनुसन्धान भएको थियो, जुन भनेको मुलुकी अपराध संहिता 2074 को दफा 118 हो। यो दफाले अभद्र व्यवहारका रूपमा कसैले सार्वजनिक स्थान वा प्रवेश गर्न कानुनी अधिकार नभएको ठाउँमा प्रवेश गरी कसैलाई अभद्र व्यवहार गर्न वा सार्वजनिक स्थानमा महिला, बालबालिका र शारीरिक रूपमा अशक्त व्यक्तिलाई हातपात वा हैरानी गर्न वा त्यसको उद्योग गरेमा त्यसलाई अभद्र व्यवहारको रूपमा परिभाषित गरेको छ भने यस्तो गरेको ठहरिएमा अभद्र व्यवहार गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने कानुनी प्रावधान छ। र यही प्रावधान अनुरूप नै आशिका तामाङले 10,000 धरोटी बुझाएर हिजो नै रिहाई भइसकेकी छिन्। अब केही समय अगाडि मोरङको गौरी कृषि सहकारी ठगीमा अदालतबाट पक्राउ पूर्जी जारी भएकी एमाले नेता ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइरालालाई एक दिन पनि हिरासतमा नराखी सिधै अदालतमा उपस्थित गराई सोही दिन थुन्चेको बहस गराएको नजिर ताजै छ। यस्तै पोखरेलकै पूर्व स्वकीय सचिव अनिल कुमार पोखरेल विरुद्ध 38,80,000 ठगीको मुद्दामा पनि प्रहरीले 12 दिनभित्रै अनुसन्धान सकाएको नजिर ताजै भएकोले गर्दा यी दुईवटा मुद्दाको अगाडि आशिकाको मुद्दाको स्थिति एकदमै सामान्य हो, किनकि आशिकाले कसलाई कहाँ र कसरी अभद्र व्यवहार गरेको भन्ने कुरा उनले आफूले सामाजिक सञ्जालमा पोस्ट गरेको उक्त भिडियोबाट स्पष्ट देखिने भएकोले गर्दा यदि प्रहरीले यो विषयमा इगो नराख्थ्यो भने उनी यति लामो दिनसम्म हिरासतमा बस्नुपर्ने स्थिति पक्कै पनि आउने थिएन। र अझ केही समय अगाडि आइजिपीको जिब्रै थुतेर फ्याल्नुपर्छ भनेर खुलम खुल्ला अभिव्यक्ति दिने हालका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई एक शब्द केही भन्न नसक्ने अनि नागरिकले चाहिँ चर्को बोलेकै भरमा यसरी 11 दिनै हिरासत बसाई र हातमा हतगडी लगाउनु पर्दा यो देशमा कानुन सबैको लागि बराबर छ त भन्ने अर्को एउटा गम्भीर प्रश्न उठेको छ भने हाम्रो भनाइ आशिकालाई किन हातमा हतगडी लगायो भन्ने हुँदै होइन, हाम्रो प्रश्न त आशिका तामाङहरूलाई मात्रै किन हतगडी लगाइन्छ भन्ने हो। यो हतगडी सम्बन्धी स्पष्ट कानुन आउनै पर्छ। यहाँ ठुला ठुला अपराध गर्नेलाई राजनीतिक आँटमा हतगडी नलगाउने अनि सर्वसाधारणले चाहिँ सानो गल्ती गर्ने बित्तिकै हातमा हतगडी लागिहाल्ने यो खाले विभेदको अन्त्य हुनैपर्छ भनेको हो। खैर, आशिका तामाङ अहिले भक्तपुर प्रहरीको हिरासतमा छिन्। सागाको एक झोलुङ्गे पुलको सार्वजनिक सम्पत्ति तोडफोड र आगजनी गरेको भन्दै उनी विरुद्ध सूर्यविनायक नगरपालिकाका जनप्रतिनिधिले अभद्र व्यवहार सम्बन्धी उजुरी दिएकोले गर्दा उनलाई काठमाडौँबाट छुट्ने बित्तिकै सो परिसरबाटै पुनः पक्राउ गरी भक्तपुर लगिएको छ भने आशिका तामाङलाई हातमा हतगडी लगाएर एउटा कुख्यात अपराधीलाई जस्तै गरेको भनेर अहिले सामाजिक सञ्जालमा सांसददेखि लिएर सबै सर्वसाधारणले यो सरकारको नियतिमाथि प्रश्न उठाइरहेको छ। र खास गरिकन एउटा गम्भीर प्रश्न के छ भने आशिका तामाङले त्यस्तो ठुलो अपराध गरेको छैन ताकि उनी भागिहाल्ने, मारिहाल्ने अथवा कहीँ गइहाल्ने जस्तो हातमा हतगडी लगाएर अन्य ठुलो अपराध गरेको कुख्यात अपराधीले जस्तै व्यवहार गरिनु यो निन्दनीय छ, निन्दनीय छ, निन्दनीय छ। यस कारणले गर्दाखेरि राज्यले यसको समीक्षा गर्नुपर्छ। र यो भक्तपुरको केस पनि सबै कुरा छर्लङ्ग छ। उनले गएको हो, पुलको 20 रुपियाँ भनेर त्यो टिकट च्यातेको हो, जलाएको हो, त्यो भिडियोमा देखेको भएको कारणले गर्दा प्रहरीले यदि चाहने हो र प्रहरीले निष्पक्ष आँखाले हेर्ने हो भने धेरै लामो समय उनलाई चाहिँ हिरासतमा राख्नु आवश्यक देख्दैन। बाहिरबाट हेर्दाखेरि प्रहरीले यो चाँडै मुद्दा सकाएर बुझाउन सक्छ। र यतिका दिनसम्म हामीले आशिका तामाङको पक्राउको विषयमा केही भनेका थिएनौँ, किनभने उनले कानुन मिचेको छ, कानुन मिचेपछि सजाय पाउनुपर्छ भन्ने माग हो। तर आज आशिका तामाङमाथि राज्यले यस्तो किसिमको अन्याय गरेको देख्दा नबोली बस्न सकिएन। यो बारे तपाईँको विचार के छ? जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।